सैनिकको ब्यारेकले छोएको जुन ठाउँलाई चाहिँ जबरजस्ती सैनिकहरूलाई होइन तपाईँको धम्काएको भाषामा चाहिँ जुन राजुनाथ पाण्डे हिजोका हजुर।
खोल्ने क्रममा पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे, काठमाडौँ क्षेत्र नम्बर 3 को सांसद, उहाँले चाहिँ कुनै पनि कानुनी प्रक्रिया पुरा नगरी सेनाको हाताभित्र डोजर लगेर पर्खाल भत्काएर करिडोरलाई सञ्चालन गर्ने कुराहरू छ।
हजुर।
उल्टै हप्की दप्की गरेको घटनाप्रति आम जनता पार्टीको घोर भर्त्सना छ।
हजुर। हजुर।
कानुनमा
दर्शकवृन्द, हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय सचिवालय सदस्य हाम्रो रवि कार्कीज्यू हुनुहुन्छ। विशेष उहाँ जोसिला युवा नेता पनि विशेष त हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तर अलिकति फरक तरिकाले हामी जाउँ रवि सर, होइन? भर्खरै मात्र एकदमै सामाजिक सञ्जालमा भाइरल कन्टेन्टकै रूपमा तपाईँहरूले पनि देख्नुभएको होला, आम नेपाली जनताहरूले पनि देखिराख्नु भएको छ। गोकर्णेश्वर नगरपालिकामा जुन कोरिडोर बाटो खोल्ने क्रममा जुन सैनिकको ब्यारेकले छोएको जुन ठाउँलाई चाहिँ जबरजस्ती सैनिकहरूलाई होइन तपाईँको धम्काएको भाषामा चाहिँ जुन राजुनाथ पाण्डे हिजोका महानगर प्रहरी, पूर्व महानगर प्रहरी सँगै अहिले हाल चाहिँ संसदको रूपमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो खालको चाहिँ बिहेभ गरेको कुराले सामाजिक सञ्जाल तताइराखेको अवस्था छ। तपाईँ त एउटा पूर्व सैनिकको रूपमा पनि हुनुहुन्छ, अहिले नेताको रूपमा परिचित हुनुहुन्छ, तपाईँको नजरमा के लाग्छ यो कुरालाई एकचोटि भनिदिनुहोस् न।
जुन काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिकामा बाटो खोल्ने क्रममा पूर्व महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे, काठमाडौँ क्षेत्र नम्बर 3 को सांसद, उहाँले चाहिँ कुनै पनि कानुनी प्रक्रिया पुरा नगरी सेनाको हाताभित्र डोजर लगेर पर्खाल भत्काएर करिडोरलाई सञ्चालन गर्ने कुराहरू छ।
हजुर। हजुर।
सुरक्षामा खटिएका सेनाका अधिकारीलाई उल्टै हप्की दप्की गरेको घटनाप्रति आम जनता पार्टी ध्यानाकर्षण भएको छ।
हजुर। हजुर।
स्थानीय विकास र बाटो खोल्ने कार्य हुनुपर्छ भन्नेमा आम जनता पार्टी प्रष्ट छ।
हजुर।
तर पनि कानुनी प्रावधानको धज्जी उडाउँदै राष्ट्रिय सुरक्षालाई चुनौती दिने यस्ता कार्य र बलपूर्वक अराजक हरकत गतिविधि गर्ने माथि घोर भर्त्सना र आपत्ति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनता पार्टीको घोर भर्त्सना छ।
हजुर। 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 हजुर।
कानुनभन्दा माथि कोही हुन नसक्ने भएकाले प्रक्रिया मिचेर राष्ट्रिय सुरक्षामाथि खेलवाड गर्ने यस्ता घटना निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ भनेर आम जनता पार्टीको माग छ।
हजुर। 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 यो सम्बन्धित विषयमा तपाईँले आम जनता पार्टीद्वारा प्रेस विज्ञप्ति पनि निकालिसक्नु भएको छ।
हजुर, यसमा चाहिँ हाम्रो प्रेस विज्ञप्ति पनि छ।
हजुर।
कुनै पनि एउटा सेनाको मर्यादित एउटा राष्ट्रिय सुरक्षाको सेनामा माथि गएर चाहिँ कुनै पनि शान्ति सुरक्षा हनन गर्ने काम कुनै पनि कानुनले कसैलाई पनि छुट दिँदैन।
हजुर। हजुर। हजुर।
एउटा जनप्रतिनिधिले पनि एउटा गएर सेनाको माताहतमा गएर एउटा राष्ट्रिय सुरक्षालाई चुनौती दिनु भनेको यो एकदमै आपत्तिजनक छ। उहाँले जुन व्यवहार सेनाका अधिकारीहरूलाई जुन व्यवहार गर्नुभयो, नियम र पद्धति र कानुनको दायरामा उहाँ आउनुपर्छ।
हजुर। हजुर।
हामीले विकासको एजेन्डालाई भाँदिहाल्न खोजेका होइनौँ, विकास हुनुपर्छ, तर पनि आधिकारिक नियम पुद्ध, नियम प्रतिबद्धता, नियमलाई कानुनीलाई पुरा गरेर मात्र बाटो खोल्ने कार्य होस् या सेनाको पर्खाल भत्काउने कार्य होस्,
हजुर। यो चाहिँ नियम होइन, नियमपूर्वक जुन मापदण्ड अनुरूप नै गरिएको भन्ने खालको कुरा आइरहेको छ क्या रवि सर?
जुन मापदण्ड अनुरूप गरिएको तपाईँले पनि देख्नु भएको छ।
हजुर।
डोजर लगेर चाहिँ प्रष्ट भत्काउन सुरु गरिरहेको छ। कुनै पनि आधिकारिक को तपाईँको पत्र होला, कुनै पनि सेनाको हाताभित्र पस्दाखेरि त्यहाँ राष्ट्रिय सुरक्षा संवेदनशील कुराहरू छन्, त्यहाँ ब्यारेकको सुरक्षालाई चुनौती दिने कुराहरू छन्, त्यहाँ कतिपय कुरा संवेदनशील कुराहरू छन्।
हजुर। हजुर।
यी कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भने नियमबद्ध पालना गरेर कुनै आधिकारिक पत्र दिएर केही समय पूर्व जानकारी दिएर चाहिँ त्यो ठाउँमा डोजर लगेर चाहिँ त्यो बाटो खन्दाखेरि राम्रो हो, तर जबरजस्ती लगेर अहिले नै बल्मी चाहिँ गरौँ भनेर चाहिँ जुन त्यति राजुनाथ पाण्डेको हिजो महानगर प्रहरी बलमा हुँदाखेरि उहाँले चाहिँ जसरी चाहिँ अहमता मच्याएर जसरी डोजर आतङ्क गर्नुभएको थियो, आज सरकारमा उहाँ पुगिसकेपछि पनि त्यही प्रविधि उहाँले छोड्नु भएको छैन।
हजुर। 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 हजुर।
यो प्रविधिलाई हाम्रो घोर आपत्ति छ, त्यसो गर्न पाइँदैन।
हजुर। हिजो महानगरदेखि जुन भत्काउने कामहरू गरिराखेको अवस्थामा त उहाँले पहिले पूर्व सूचना दिइवरी होइन, जुन हट्नुपर्ने ठाउँमा जब नहटेको कारणले गर्दाखेरि जबरजस्ती भत्काउनु परेको भन्ने खालको कुराहरू आइरहेका छन्।
अब
यो हिजोको जुन गोकर्णेश्वरमा भएको कुरा पनि त्यही होला नि त, अगाडि पूर्व सूचना दिएर होइन त्यो ठाउँमा चाहिँ हटाउनु पर्ने ठाउँमा यो ठाउँमा हामी भत्काउँदैछौँ सूचना दिइवरी चाहिँ भत्काइएको भन्ने खालको कुराहरू त आइरहेको छ त रवि सर।
उहाँले पहिला चुनावमा जाँदाखेरि एजेन्डा मार्फत चाहिँ यो बाटो करिडोरलाई खोल्छु भनेर चाहिँ उहाँले चुनावी एजेन्डा लिएर जानुभयो। त्यही अनुसार उहाँले कार्यान्वयन गर्छु भनेर पक्षमा जानुभयो, सम्बन्धित निकायसँग उहाँले समन्वय गर्नुभयो होला, त आफ्नो ठाउँमा छ।
हजुर हजुर।
तर एउटा राष्ट्रिय सुरक्षामा खटिएको सेनाको घेरा तोड्नलाई, घेरा भत्काउनलाई त तपाईँको पूर्व जानकारी पनि हुनु पर्यो, त्यहाँको रक्षा मन्त्रालयलाई पत्र पनि काट्नु पर्यो, त्यहाँको आर्मी हेडक्वार्टरलाई पनि पत्र काट्नु पर्यो, औपचारिक जानकारी दिनु पर्यो हो।
हजुर
कुनै पनि ब्यारेकमा गएर चाहिँ तपाईँको हिजोकै प्रविधिले चाहिँ त्यहाँ डोजर भत्काउनु, डोजरले चाहिँ पर्खाल भत्काएर नेपाली सेनाको एउटा ब्यारेक तोड्नु भनेको चाहिँ यो राष्ट्रिय सुरक्षालाई नै चुनौती दिएको म मान्छु।
हजुर। भनेपछि त्यो जुन घटनाक्रम हेर्दै गर्दाखेरि हाम्रो पूर्व महानगर प्रहरी हाम्रो राजुनाथ पाण्डेकै चाहिँ गल्ती छ भन्ने तपाईँले देख्नुहुन्छ?
उहाँको स्वतः गल्ती देखिन्छ, किनभने कुनै पनि जानकारी बिना, कुनै पनि पत्राचार बिना उहाँले सेनाको हातभित्र विभिन्न हाई हतियारका कुराहरू छन् होइन, त्यहाँ निकुञ्ज क्षेत्र पर्ने भएकाले विभिन्न वन्यजन्तुको संरक्षणका कुराहरू छन्।
हजुर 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 हजुर
यो त राष्ट्रिय त्यहाँभित्र पर्ने कुरालाई उहाँले कुनै पनि व्यवस्थापन नगरिकन, पूर्व जानकारी नदिकन लगेर एकैचोटि डोजर भत्काउनु भनेको चाहिँ यो आफू सत्तामा हुँदा सत्ताको प्रयोग गर्नुभएको अरू केही पनि होइन।
हजुर।
यो
अनि त्यो जुन ठाउँमा घटना भएको थियो, घटना भन्दा पनि त्यो ठाउँको जुन भिडियो हेर्दै गर्दाखेरि त्यो ठाउँको स्थलगत अनुगमन तपाईँले अवलोकन गर्नुभएको छ कि छैन रवि सर?
म त्यो ठाउँमा मैले
त्यो ठाउँ कस्तो रहेछ त एकचोटि आम नेपाली जनताले जानकारी गराउनु।
त्यो ठाउँमा जुन एउटा तपाईँको एउटा नेपाली सेनाको विपद व्यवस्थापनको लागि एउटा ब्यारेक खटिएर बसेको छ। कुनै विपद जोखिमपूर्ण अवस्थामा चाहिँ सेनाले त्यहाँबाट आम नागरिकको सुरक्षा गर्ने उद्देश्यले त्यहाँ बसेको हो र त्यहाँ विभिन्न वन्यजन्तुहरू पनि त्यहाँ त्यो घेराभित्र रहेका छन्। र अहिले जुन राजुनाथ पाण्डे सांसदले त्यो घेरा भत्काउँदै गर्दा त्यहाँका जङ्गली जनावरमा असर पर्न गएको कुराहरू छ।
हजुर
सेनाको तपाईँको शान्ति सुरक्षालाई नि एकदम चुनौती, बाधा अवरोध धेरै नै आइपरेको छ, किनभने सेनाले
हजुर। समग्रमा मैले तपाईँको कुरा बुझेँ, त्यो ठाउँमा चाहिँ भत्काउनै पर्ने अवस्थाको भूगोल छ कि के छ भन्नु खोजेको मैले, तपाईँले त्यो ठाउँ अवलोकन गर्नुभएको छ कि छैन रवि सर?
करिडोर मैले हेरेको छु, बाटो त्यहाँ सानो थियो, करिडोर खोल्दै जाँदा त्यहाँ बाटो सानो थियो, त्यसलाई बाटो चाहिँ खोल्नै पर्ने अवस्था हो।
हजुर। ए भने खोल्नै पर्ने अवस्था थियो त्यो। हजुर
तर पनि कुनै पनि पूर्व जानकारी बिना चाहिँ त्यहाँ खोल्न मिल्दैन, किनभने एउटा सेनाको हाताभित्र पसेर एउटा संवेदनशील क्षेत्रभित्र प्रवेश गर्न चाहिँ पाइँदैन।
हजुर हजुर
त्यहाँ पनि सेनाको आफ्नै नियम छ, आफ्नै कानुन छ होइन।
हजुर हजुर
तपाईँको सेना कमान्ड छ आफ्नो।
हजुर
त्यहाँ जुन ड्युटीमा खटिएको अधिकृत हुनुहुन्थ्यो उहाँले आफूभन्दा माथिल्लो निकायमा फरवर्ड गर्ने समय पाउनु पर्थ्यो होइन। माथिल्लो निकायबाट यसलाई कुनै हस्तक्षेप नगर्नु भनेर चाहिँ सेनाको आधिकारिक पत्र उहाँलाई आउनु पर्थ्यो, कुनै विभागीय पत्रहरू अथवा कुनै मन्त्रालयको पत्रहरू उहाँले पाउनु पर्थ्यो। त्यो चाहिँ पाउनु भएको अवस्था छैन। उहाँले राजुनाथ पाण्डेले चाहिँ एकदमै आफ्नो सत्ताको प्रयोग गर्नुभएको छ।
यसै विषयमा चाहिँ एउटा कुरा के छ भने त्यहाँनिर राजुनाथ पाण्डे र सेनाको क्याप्टन बिच चाहिँ विवाद भइसके पछाडि अहिले प्रधानमन्त्रीले राजुनाथ पाण्डेलाई बोलाएर प्रधानमन्त्रीको नाम जोडेर आइन्दा कतै लफडा नगर्नु भन्ने खालको समाचार पनि आएको छ। प्रधानमन्त्रीले यो एक्सन लिनुभएको कस्तो लाग्यो हजुरलाई?
त्यो मलाई प्रधानमन्त्रीले राजुनाथ पाण्डेलाई चाहिँ प्रधानमन्त्रीको कार्यकक्षमा बोलाएर चाहिँ जुन स्पष्टीकरण माग्नु भएको छ, यो एकदमै राम्रो कुरा हो। कुनै पनि स्वयं जिम्मेवार व्यक्तिले आफूभन्दा माथिल्लो कुराको नाम लिन पाइँदैन। म पनि एउटा सेनाको मान्छे हुँ, मैले सेनाभित्र कुनै पनि गल्ती काम गरेँ भने स्वयं त्यसको जवाबदेही र जिम्मेवारी म हुनुपर्छ। मैले सेनालाई लगेर चाहिँ मुछ्न मिल्दैन। म एउटा सेना भएको नाताले नेता हैसियतले म के भन्छु भने रासोपाले जुन गतिविधि गर्यो, राजु पाण्डेले जुन गतिविधि गर्नुभयो, स्वयं जिम्मेवार उहाँ नै हुनुपर्छ।
हजुर हजुर हिजो बालेन र शाह महानगरको जुन मेयर हुँदै गर्दाखेरि उहाँकै मातहत, उहाँकै चाहिँ नेतृत्वमा चाहिँ विभिन्न ठाउँमा चाहिँ भत्काउने काम गरियो। त्यही अनुरूप उहाँले सिकेकै कारणले गर्दाखेरि अहिले पनि उहाँकै नाम लिएर चाहिँ गर्नुभएको होला नि त।
त्यो उहाँहरूलाई हिजो जुन पाठ सिकेर आउनु भएको थियो होइन, जुन पाठ सिकेर आउनु भएको थियो त्यो उहाँले त्यही नै गर्नुभएको हो। राजुनाथ पाण्डे अहिले सांसद हुनुभयो होइन, त्यो पनि सांसद एउटा टिकट रासोपाले चाहिँ एउटा टिकट दिएर सांसद हुनुभएको, त्यसमा हाम्रो आपत्तिजनक छैन। उहाँले देश र जनताको लागि एजेन्डा लगेर काम गर्नु हामी पनि समर्थन गर्छौँ। तर पनि हिजो उहाँले सिकेको प्रविधि, हिजो जुन प्रविधि गर्नुभएको थियो महानगरमा हुँदा, आज त्यो प्रविधिले देश चल्दैन। हामी सुझावका रूपमा उहाँलाई हामी खबरदारी गर्छौँ।
अहिलेको जुन